नमस्कार सबैजनालाई। आज फेरि तपाईँहरू सामु हामी उपस्थित छौँ। आज नै हामी होइन, हामी उपस्थित छौँ। र मसँग हुनुहुन्छ मेरो सहमित्र अशोक दाजु, अशोक शर्मा।
नमस्ते।
र आज हामी माथि डाउहिल स्थित एउटा हाम्रो खरसाङको वाटर रिजर्भर छ।
दुर्पिन।
दुर्पिन, यस, दुर्पिन होइन?
दुर्पिन।
र त्यो जग्गाको भ्रमण गर्नेछौँ र त्यो जग्गाको विषयमा केही जानकारी लिनेछौँ, किनकि त्यहाँनिर अहिले जुन चाहिँ हाम्रो अलरेडी एक्जिस्टमा छ त्यो एउटा वाटर रिजर्भर, त्यसको सामान्यमा अझै अर्को दुई तिनवटा रिजर्भर बनाउने कुरा चलिरहेछ। र जाउँ हेर्नु कस्तो रहेछ, के कस्तो छ?
निश्चय, निश्चय जानुपर्छ, किनकि अब त्यो एउटा नयाँ काम त्यहाँ सुरु भइरहेको छ होइन, कन्स्ट्रक्सन चलिरहेको छ भनेर हामीले सुन्नमा आइरहेका छौँ र हामी जानैपर्छ, गएर जानकारी लिनुपर्छ अनि थप जानकारी पनि हामीले हाम्रा दर्शकहरूलाई सुनाउनुपर्छ र लाग्नुपर्छ है।
ल हुन्छ, लागौँ है त, त्यहीँ भेटौँ है।
हुन्छ।
र हामी यहाँ आइपुगिसकेका छौँ हाम्रो डेस्टिनेसन। र यो तपाईँको वाटर रिजर्भर हो, यो जुन खरसाङमा पानी सप्लाई गरिन्छ, यो यही जग्गाबाट नै तपाईँको पानी यही जग्गाबाट नै तपाईँको डिस्ट्रिब्युट गरिन्छ पानी। र यो तपाईँको 27 मिलियन लिटर्सको रिजर्भर हो, जो चाहिँ तपाईँको डाउहिलमा स्थित छ। र यो पिएचई डिपार्टमेन्टले हेर्दछ। र यहाँबाट तपाईँ सट्टै यहाँबाट टक्कै राइट जानुभयो भने पर हाम्रो खरसाङको प्रख्यात जग्गा हाम्रो डियर पार्क पनि यहाँबाट नजिकै छ। र अलिकति माथि जानुभयो भने यहाँ तपाईँको एनिमल ब्रिडिङ सेन्टर पनि छ। र ल जाउँ है त भित्र, कस्तो खालको के रहेछ नयाँ कन्स्ट्रक्सन, बुझौँ के रहेछ। र तपाईँले मेरो जुन अगाडि यहाँ देखिरहनु भएको छ हो, यो तपाईँको हाम्रो रिजर्भ हो, रिजर्भर पानीको लागि। यो पानी चाहिँ तपाईँको हाम्रो खरसाङ बजारमा सप्लाई गरिन्छ। यो पानी अहिले खास चाहिँ के प्रब्लम भइरहेको छ भन्दाखेरि अहिले अब जनसङ्ख्या तपाईँलाई थाहै भएको कुरा, दिनदिनै बढ्दै बढ्दै जाँदैछ र पानी बेसी त मान्छेलाई के र बेसिक निडमा एउटा पानी पनि हो। र पानीको चाहिँ अलिक क्राइसिस भएको कारणले गर्दाखेरि चाहिँ यो जुन छेउमा तपाईँ देख्नुहुँदैछ यहाँनिर, यहाँ जुन यो एक्सकाभेटर ल्याएर जुन यहाँ भत्काइएको छ, यो भत्काउनुको कारण चाहिँ के भन्दाखेरि चाहिँ अझै यहाँ अर्को एडिसनल रिजर्भर बनाउनुको निम्ति चाहिँ यहाँ यो काम सुरु भएको छ हो। र यहाँ माथि पनि अलिक सायद यसको एक्सपान्सन हुन्छ होला, तर जस्तै हाम्रो यहाँको जेईको भनाइअनुसार फरेस्ट एरिया परेर चाहिँ यो एरियामा चाहिँ अहिले काम गर्न दिएको छैन। तर एनओसी चाहिँ पाइसकेको रहेछ, लगभग 1 वर्ष लागेछ एनओसी को लागि। र अब सायद अलिक दिनमा उतापट्टिको काम पनि सायद सुरु हुन्छ होला। सायद यसको एरिया अझै बढाएर चौडा बनाएर जानेछ र यहाँ तपाईँको मल्टिपल रिजर्भर ट्याङ्कको लागि काम कार्य सुरु हुनेछ। र यो काम चाहिँ अब के अरे तपाईँको यति इम्पोर्टेन्ट भएर, अलिक निड भएर यो काम चाहिँ छिट्टो गरिँदैछ अहिले। यो एक्सकाभेटर पनि तपाईँको रिसेन्टली आइपुगेको, बेसी भएको छैन।
अनि यो काम पनि तपाईँको सर्ट स्प्यान अफ टाइममा चाहिँ लाइक होला सायद 1-1.5 महिनाभित्र या 2 महिनाभित्र यति काम चाहिँ गरिएको हो। र फ्युचरमा कुनै किसिमको पानीको निम्ति प्रब्लम नहोस् भनेर चाहिँ यहाँनिर अझ तपाईँको एक्स्ट्रा रिजर्भर ट्याङ्कहरू बनाइँदैछ। र आज म खुसी छु, दुई माने I have reasons to be happy, not one but two reasons to be happy. एउटा रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ I am so fortunate कि म यहाँ तपाईँको यहाँ यस जग्गामा आउनु पाएँ र यो जुन चाहिँ हाम्रो यो वाटर रिजर्भर छ यो जग्गा देख्नु पाएँ। Actually it is not allowed for civilians, र पनि I was too fortunate to be here होइन। खुसी लाग्यो। सँगसँगै तपाईँहरूलाई पनि देखाउनु पाएँ कि यहाँको के छ, के हुँदो रहेछ, यहाँको मोटिभहरू के के छ, के हुन आँटेको रहेछ यस जग्गामा अझै भनेर। अर्को कुरा चाहिँ म किन खुसी छु भने चाहिँ यहाँ अझै तपाईँको सपोर्टिङ वाटर रिजर्भर बनिँदैछ र यो अझै थप हाम्रो खरसाङ बासिन्दाको निम्ति अझ खुसी खबर पनि हो र राम्रो पनि हो। सायद फ्युचरमा अझै दुई तिनवटा अझै रिजर्भर यसरी बन्यो भने सायद खरसाङमा सायद पानीको दुःख हटेर नै जाला हो। हुन त खरसाङमा के छ भने तपाईँको सोर्सहरू धेरै छ, तर यति यो रिजर्भरको कमीले गर्दाखेरि चाहिँ हामीले वाटर रिजर्भ गर्न सक्दैनौँ र स्पेसली यो ड्राई सिजनको टाइममा चाहिँ क्राइसिस भइबस्छ। र अब सायद आउने फ्युचरमा सायद अर्को सालतिर, त्यसको अर्को सालतिर हुन्छ, सायद 1-2 सालभित्र सायद यसरी नै दुई तिनवटा अझै रिजर्भ बनेला, यो सायद यो कम्प्लिट होला, यसपछि सायद अरू पनि बनेला र हामीले वाटर रिजर्भ पनि लाइक प्रिजर्भ गर्नु सक्यो भने चाहिँ मलाई जति लाग्छ खरसाङले चाहिँ फ्युचरमा चाहिँ पानी, खरसाङमा चाहिँ फ्युचरमा चाहिँ एउटा पनि पानीको दुःख हुँदैन जस्तो मलाई लाग्छ क्या। यो जुन रिजर्भर छ यसको एक्चुअल क्यापेसिटी रहेछ तपाईँको 27 मिलियन लिटर्स र अहिले ड्राई सिजनले गर्दाखेरि चाहिँ पानीको स्तर अलिक कम्ती छ र यो तपाईँको बर्खाको टाइममा जब लाइक पानी बेसी हुन्छ त्यतिखेर यो माथिसम्म यहाँ यो टुप्पोको लेभलसम्म आइपुग्दो रहेछ हो। अहिले चाहिँ तपाईँको ड्राई सिजनले गर्दाखेरि चाहिँ अलिकति पानीको समस्याले गर्दाखेरि चाहिँ यसको अलिकति स्तर अलिक घटिरहेको छ। र यो तपाईँले जुन मेरो अगाडिपट्टि दृश्य देख्नुहुँदैछ यो यहाँबाट वालको काम चाहिँ बिस्तारै सुरु पनि गरिँदैछ, सँगसँगै एट the same time उतापट्टि खन्ने काम पनि हुँदैछ। यो कामको इमर्जेन्सीले गर्दाखेरि चाहिँ यो कामलाई चाहिँ जतिसक्दो छिटोभन्दा छिटो क्या, within a very short span of time चाहिँ यो काम चाहिँ कम्प्लिट गरेर जाओस् भनेर चाहिँ एकदम यो काम अहिले युद्ध स्तरमा चलिरहेछ। तर अनफर्चुनेटली आज म ब्याड टाइम आइपुगेँ, किन भन्दाखेरि आज ईदको छुट्टी हो, त्यही कारण आज लेबर्सहरू पनि छैन रहेछ र एक्सकाभेटर पनि बन्द भइरहेको रहेछ र काम चाहिँ कन्टिन्यू हुँदैछ यहाँनिर। र यो जुन तपाईँले यहाँ माटोको पहाड देख्नुभएछ, यो माटो चाहिँ तपाईँको त्यो एक्सकाभेटरले खनेर जुन त्यो वाटर रिजर्भको लागि खनेर जुन एउटा भत्काएर बनाएको छ त्यो माटो चाहिँ तपाईँको सबै यतापट्टि अहिले सिफ्ट गरिरहेको छ हो। र यसको पनि प्रपर वेमा कस्तो तरिकाले हुन्छ यसलाई पनि यहाँबाट हटाउने व्यवस्था गरिएको छ। झट्टै यो काम पनि सुरु हुनेछ। र यहाँ पनि सायद मलाई थाहा छैन उहाँको माने जो पनि छ रेस्पोन्सिबल, जसले पनि रेस्पोन्सिबिलिटी लिनुभएको छ यसको लागि, उहाँले यहाँनिर के उहाँको विचारमा सायद अझै अर्को ट्याङ्कहरू यहाँनिर बनाउने हो कि बा यहाँ कुनै किसिमको कन्स्ट्रक्सन गरिने हो, यसको चाहिँ हामीलाई त्यति अहिले आइडिया छैन। र हेरौँ कस्तो खालके अब के छ उहाँहरूको प्लान्सहरू। जे पनि होस् उहाँहरूको सोचाइ के छ like for the betterment of Kurseong town, त्यो पानीको स्पेसली पानीको लागि चाहिँ जुन एउटा उहाँले एउटा इनिसिएटिभ लिनुभएको छ, त्यो चाहिँ उहाँले जसरी पनि हुन्छ झट्टभन्दा झट्टै यसको यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ उहाँले यो काम चाहिँ एकदमै बेसी फर्स्ट प्रायोरिटी दिएर चाहिँ यो कामलाई चाहिँ छिटोभन्दा छिटो सक्ने उहाँले पहल सुरु गर्नुभएको छ। र यो अगाडि जुन तपाईँले यो घर देखिरहनु भएको छ, यो घर पनि डिसमेन्टल गरेर यसमा नयाँ कन्स्ट्रक्सन हुने कुरा रहेछ। सायद पछाडिपट्टि अलिकति त्यहाँ माथि तपाईँले देख्नुहुँदैछ भने त्यहाँ अलिकति काम सुरु पनि भइसकेको छ। यहाँ चाहिँ अहिले को बस्दैछ भन्दाखेरि चाहिँ यो जुन रिजर्भर छ, यहाँनिर तपाईँको सेक्युरिटी गर्ने हाम्रो सेक्युरिटी गार्डको फ्यामिलीसँग यहाँ बस्दो रहेछ। र यसलाई चाहिँ तोडेर यसलाई न्यू कन्स्ट्रक्सन गरेर यहाँनिर अफिस कम क्वार्टरको व्यवस्था गरिने रहेछ। र अहिले हामी जाँदैछौँ जो यहाँको इन्चार्ज हुनुहुन्छ उहाँसँग केही बात गर्न। र मेरो सहयोगी मित्र अशोक शर्माजीले उहाँको सानो छोटकरीमा यो विषय, यो जग्गाको विषयमा र यो प्लान्सहरू के छ, यो विषयमा सानो छोटकरीमा उहाँले इन्टरभ्यू लिँदैछ, हेर्नुहोस् है।
र अहिले हजुरहरूलाई हामीले देखायौँ जुन चाहिँ दुर्पिनमा जुन चाहिँ लेक थियो, पुरानो लेक पनि तपाईँहरूले देख्नुभएको थियो, अनि छेउमा नयाँ लेकको निर्माण भइरहेको छ, भनौँ त्यहाँ एउटा कन्स्ट्रक्सनको काम चलिरहेको छ। त्यो के कारणले गरिएको भन्दाखेरि विशेषतः पिएचई विभागद्वारा जति पनि हाम्रा खरसाङका वासीहरूलाई पानीको जस्तो असुविधा जुन चाहिँ समस्या छ, एउटा जटिल समस्या, हरेक साल नै यो समस्या झेल्नुपर्छ आम जनताले, जो पानीको समस्या, त्यो समस्यालाई चाहिँ समाधान गर्न हेतु पिएचई विभागद्वारा यो निर्माण भइरहेको छ। र आउनुहोस् न त, थप जानकारी लिनको निम्ति अहिले हामी उहाँ सरको अगाडि हामी खडा छौँ र उहाँ हुनुहुन्छ मणिरत्न मङ्ग्राथी सर। उहाँ पिएचई विभागका एक्जिक्युटिभ इन्जिनियर हुनुहुन्छ। सरलाई स्वागत छ हाम्रो च्यानलमा।
नमस्ते सबैलाई।
र विशेष त सर, हामी माथि लेक, यहाँ माथिको यो लेक हेऱ्यौँ है, यो लेकमा हेर्दाखेरि कन्स्ट्रक्सन चलिरहेको छ। यो कन्स्ट्रक्सन सम्बन्धी दुई तिनवटा प्रश्न हजुर अगाडि राख्न हामीलाई एउटा उत्सुकता जाग्यो है। र हजुरले आम जनताको निम्ति ती प्रश्नका जवाफहरू दिनुहुन्छ भन्ने हामी आशावादी छौँ है। विशेष त यो जुन चाहिँ तपाईँहरूले कन्स्ट्रक्सन गर्नुभएको कति महिना भयो त?
यो हामीले पास भएको त झन्डै झन्डै 6-7 महिना भइसक्यो। तर यो फरेस्टको बिचमा भएको कारणले चाहिँ हामीले फरेस्टको कतिवटा परिवेश पोर्टलमा हामीले एप्लाई गर्दा फेरि त्यो पेमेन्ट गरेर कतिवटा टेक्निकल प्रब्लम हुँदा 3-4 महिना लाग्यो। र अहिले भर्खर मात्रै हामीले 1 महिना अगाडि चाहिँ हामीले भर्बली एउटा डिएफओ साहबसँग म स्वयं बसेर एउटा सुरु गर्ने हामीलाई अर्डर जस्तो दिनुभयो र अहिले भर्खरै 1 महिना अगाडि नै काम सुरु भयो। 1-1.5 महिना अगाडि पूजाहरू गरेर हामी सुरु गऱ्यौँ। र त्यो अब त्यो छेउमै पनि एउटा एक्जिस्टिङ लेक हाम्रो पिएचईकै हो, त्यो म्युनिसिपालिटीको लागि हो, यो चाहिँ टोटली रुरल एरियाको लागि हो। त्यस्तो।
र कति हेक्टर जमिनमा चाहिँ यसको निर्माण भइरहेको छ त?
तपाईँको पोइन्ट हामीले पोर्टलमा चाहिँ 0.65 हेक्टर मागेको छौँ। लगभग तपाईँको 7000 स्क्वायर फिटमा, सिम्पल स्क्वायर मिटरमा भन्दा तपाईँहरूलाई 7000देखि 8000 भित्रमा हामीले मिटर स्क्वायरमा हामीले त्यो एनओसी लिएको छौँ। र त्यही भित्रमै तपाईँको लेक पनि बनिन्छ, गार्ड रुमहरू, कतिवटा अरू बिल्डिङहरू, सानो एउटा कटेज टाइपकोहरू त्यो स्टाफहरूको लागि हो त्यो बनिन्छ।
र यो जुन चाहिँ तपाईँहरूको कन्स्ट्रक्सन चलिरहेछ है, र यो कहिलेसम्म तपाईँहरूले यो निर्माण गरिसक्नुहुन्छ र आम जनताले कहिले चाहिँ यसको फाइदा उठाउन सक्छ त?
होइन, हेर्नुहोस्, अब हामीले त अब जति अब यो समस्या तपाईँहरूलाई थाहै छ, अब खरसाङवासीलाई यो रुरलमा अर्बनमा कतिको समस्या सबैलाई मैले भनिरहनु पनि पर्दैन। अब घर घरमा 3 दिन 4 दिनमा पानी खानेहरू पनि त्यस्तो अवस्था पनि छ। तर यो हामी ट्याङ्की जुन चाहिँ लेक छ हो, त्यो हामीले 1 इयर्सको चाहिँ राखेको छौँ। तर त्योभन्दा अझै छिटो भन्दा अझै राम्रो र पनि 1 इयर्ससम्म चाहिँ हामीले अब नेक्स्ट इयरसम्म चाहिँ कम्प्लिट गर्ने हामीले एउटा उयो गरेको छौँ, टार्गेट छ, कोसिस गर्ने गरेको छौँ हामीले।
हजुर। र अन्तमा एउटा प्रश्न छ, विशेष चाहिँ आम जनता, चाहे रुरलका हुन् चाहे अर्बनका, जति पनि जनताहरूको एउटा गुनासो रहेको छ, पानीको गुनासो हो। यो हरेक यो जुन चाहिँ बर्खायाम आउनु अगाडि जुन चाहिँ चैत वैशाखको समयमा जुन चाहिँ झेल्न परिरहेको समस्या, पानीको समस्या, यो समस्याको निम्ति तपाईँ एउटा पिएचई विभागसँग सम्बन्धित भएको व्यक्तित्व भएको कारणले दुई सुझाव दिनु पर्दाखेरि कुन शब्दले सम्बोधन गर्नुहुन्छ?
म यही भन्छु कि अब यो जब हाम्रो भनौँ भने पानीको समस्या यो 1-2 वर्षमा हाम्रो प्लानिङ जुन चाहिँ थियो त्यो सक्सेस पनि भएको जस्तो खुसी पनि लाग्छ। म जोइन गरेको पनि 2-3 वर्ष भयो यहाँ। त्यो आएकै दिनदेखि मैले अब यहाँको समस्या त अब म पनि खरसाङकै निवासी हो, मलाई थाहा छ यहाँको अप्स एन्ड डाउनहरू सबै कुरो, कतिवटा स्कार्सिटीहरू। र यो हामीले ट्याङ्की भरेर हामीले त्यसको ओभरफ्लो लाइन चाहिँ यता म्युनिसिपालिटीको जुन चाहिँ हामीले गर्छ, त्यसमा पनि हामीले ट्याग गरिदिन्छौँ। र अब यो डाइरेक्ट पानी पनि दिँदैनौँ हामीले, फिल्ट्रेसन उयो सब प्लान्टहरू पनि राख्छौँ हामीले माथि नै। त्यो पानी माथिबाट पनि आउँछ। र यो टोटल 3500 3600 रुरल हाउसहोल्डको लागि, जस्तै तपाईँको मन्टिभिट भयो, मन्टिभिट टी गार्डन, करबिया टी गार्डन, इभन अम्बोटिया, अन्त यता लङभ्यू, स्प्रिङ साइड र भएछ भने हामी प्लानिङ गर्दैछौँ तिनधारे पाखा पनि सानो ट्याङ्की फ्युचरमा पास भयो, हामी कोसिस गर्दैछौँ, प्रपोजल हालेको छौँ हामीले। त्यहाँ पनि हामीले चाहिँ त्यो मेन लाइन त किनभने तपाईँको यही हिलकार्ट रोडबाटै गएको छ, हामीले त्यहाँ यहाँ लेकबाट हामी त्यहाँ ट्याग गरिदिन्छौँ ड्युरिङ क्राइसिस सिजनको लागि चाहिँ। अब हजुर।
यहाँको जुन चाहिँ पानीको सोर्स चाहिँ हजुरहरूले कहाँबाट ल्याउनुहुन्छ त?
त्यो चाहिँ हामीले पुरानै सोर्सहरू छ हाम्रो, त्यसमा अझै अल्टरनेटिभ पुरै। अब अहिले त पानी 8-9 इन्चीको छ, सानो मात्रै हामीले ल्याइरहेको छौँ यता, त्यसकै छेउछेउबाट ट्याग गरेर हामी ल्याउने, प्लस वाटर हार्भेस्टिङ टाइपले पनि हामीले सोचेको छौँ। किनभने हाम्रो जुन चाहिँ त्यो लेक देख्नुहुँदैछ, त्यो हामीले नै हेर्दैछु, त्यो रेनी सिजनमा त ओभरफ्लो हुन्छ। सपोज त्यो पानी राम्रो स्टोर गरेर यो गाउँवासीहरूलाई फिल्ट्रेसन गरेर दियो भने त त्योभन्दा राम्रो कुरो त मलाई केही पनि लाग्दैन।
यो फन्ड चाहिँ हजुरहरूले कुन चाहिँ फन्डबाट चाहिँ तपाईँहरूले यो कार्य गरिरहनु भएको छ अनि कति घरहरूलाई चाहिँ यो सुविधा प्राप्त हुन्छ त?
अहिले मेरो प्लानिङ अनुसार यो 3500 to 4500को हाउस होल्डलाई अलरेडी मैले अघि तपाईँलाई ठुलो भिलेजको कुरा गरेको, मौजाको थियो। अब त्यो एउटा मौजामा धेरैवटा सानो सानो हेबिटेसन त हुन्छ नि, जस्तै अम्बटेमा हेर्नु भने 15-20वटा हेबिटेसन छ। त्यो टोटल मौजा मैले पाँच छवटा भन्ने, त्यो गर्दा तपाईँको 3-3.5 हजार गर्छ। अब त्यो 2011को सेन्ससमा हामीले अब त्यो 25-30 वर्षको हामीले एउटा डिजाइन, पपुलेसन डिजाइन हाउस होल्ड निकाल्नुपर्छ, त्यसमा 45,000सम्म हामीले उयो गर्छौँ। अन्त यो तपाईँले फन्डिङको सोच्नुभयो, फन्डिङ चाहिँ यो जल जीवन मिसन हाम्रो जुन चाहिँ अब इन्डियाभरि नै चलिरहेछ यो जुन चाहिँ हो, त्यसकै लागतमा चाहिँ हुँदैछ। यो जेजेएमको चाहिँ कस्तो हुन्छ भने तपाईँको स्टेट र सेन्ट्रलको 50-50 सेयरमा तपाईँको काम हुन्छ यो। अन्त यो टोटल हाउस होल्डलाई चाहिँ हामी त्यति चाहिँ गर्नेछौँ हामी।
र धेरै राम्रो जानकारी दिनुभयो हजुरले है, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, thank you. र खरसाङवासीलाई पनि सबैलाई नमस्कार।
र यसरी आजको जुन हाम्रो माथि त्यो वाटर रिजर्भको भिजिट थियो, त्यो उसको हामी अन्तमा आयो त्यो भिडियोको। र मसँग मेरो सहमित्र अशोक दाजु पनि हुनुहुन्छ। र उहाँले जुन पिएचई डिपार्टमेन्टको एक्जिक्युटिभ होइन, एक्जिक्युटिभकोबाट उहाँले इन्फर्मेसन पनि लिइहाल्नुभयो र तपाईँले देखि पनि हाल्नुभयो कस्तो खालको थियो। र शर्माजी, तपाईँलाई कस्तो लाग्यो त यो?
हामी आशावादी छौँ विशेष गौरवज्यू है कि खरसाङको जनमानसले भनौँ, जति पनि रुरलमा बस्ने बासिन्दाहरू भयो, हाम्रो अर्बनमा बस्ने जति पनि बासिन्दाहरूले पानीको जुन चाहिँ समस्या झेलिरहेका छन्, हुनसक्छ आउने 2025मा यो सफल भए पश्चात उहाँहरूको यो समस्या अलिकति भए पनि हल्का हुन्छ भन्ने हामी आशावादी छौँ, होइन? के भन्नु चाहनुहुन्छ तपाईँले? किनभने युद्धस्तरमा काम त चलिरहेको हामीले प्रत्यक्ष नै देखिरहेका छौँ है। र 2025 भनेर विभागीय अधिकारीले पनि भनिहाल्नुभयो, 2025 भित्रमा एकदमै कम्प्लिट हुने सम्भावना उहाँले देख्नुभएको छ अनि उहाँको कोसिस पनि रहेको छ भन्ने कुरो पनि उहाँले हामीलाई जानकारी दिनुभयो र हामी पनि आशावादी नै छौँ।
पक्का अब रुरल मात्र नभएर सायद टाउन एरियामा पनि अलिक राम्रै व्यवस्था गरिदिन्छ होला सायद।
त्यही आशावादी छौँ, होइन हजुर?
हजुर। ल, यति भन्दै आजको एपिसोडको हामी अन्तमा आइपुग्यौँ र तपाईँदेखि हामी लिनेछौँ बिदा। र हेर्दै गर्नुहोस् तपाईँको आफ्नो च्यानल त्रिवेणी नेटवर्क अनलाइन र हामीलाई सब्सक्राइब अनि लाइक गर्नु नबिर्सिनुहोस् र हामीलाई फेसबुक च्यानलमा फलो गर्नु नबिर्सिनुहोस् र कमेन्ट पनि तपाईँको एकदम दरकार छ है। तपाईँको कमेन्ट अनुसार हामी तपाईँको कुनै केही किसिमको प्रब्लमहरू छ, कतैतिर जानुपर्ने हो, को निम्ति तपाईँले हामीलाई मुनि कमेन्ट पनि गरेर भन्न सक्नुहुन्छ।
सुझाव सल्लाह।
र यति भन्दै आज यस्ता के छ
बिदा चाहन्छौँ अनि आगामी दिनमा एउटा नौलो जग्गामा हजुरहरूलाई हामी लिएर जानेछौँ।
यस। है? र यति भन्दै आज हामी अशोक दाजु र म गौरव तपाईँदेखि बिदा सुविधा। टाटा, फेरि भेटौँ।